यो चाहिँ अब राम्रो चाहिँ होइन। छोरा मान्छे भएपछि बी स्ट्रङ होइन, बलियो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ होइन। ऋण लाग्न सक्छ, दिन हरेक कुरा लाग्न सक्छ होइन। अब पारिवारिक कुरा अथवा आन्तरिक टर्चर, कसैले ब्ल्याकमेलिङ गरेर जेसुकै पनि मान्छेलाई आउन सक्छ। त्यो आयो भन्ने उहाँलाई त के आयो थाहा भएन है, उहाँलाई अब आन्तरिक कुराहरू त होला, मैले त होला भन्ने एउटा सम्झना ऊ मात्र हो। उहाँसँग के कुराले उहाँले त्यो डिसिजन लिनुभयो त्यो कुरा हामीलाई थाहा भएन। तर यो निर्णय लिने चाहिँ उहाँले चाहिँ त्यो त्यतिसम्म चाहिँ आफूले आफूलाई चाहिँ कमजोर विकनेस पार्नुभन्दा पनि स्ट्रङ भएर अगाडि बढ्नुपर्छ र यो डिप्रेसनमा गएँ भन्ने यस्तो यस्तो उहाँको यो निर्णयलाई चाहिँ उहाँले रोक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। गीत बनाउने बित्तिकै मेरो गीत चलेन, हिट हुन सकेन, अब मेरो त सबै साङ्गीतिक क्षेत्रबाट म फ्लप भएँ, म दुनियाँ भएँ, अब मलाई कसैले उयो गर्दैन, मेरो भ्यालु भएन भनेर दुनियाँ भनेर अब त्यो सोच्नु पनि एउटा चाहिँ मान्छेको गलत कुरा हो। कसले सोच्यो त्यो विषयमा हामी जाँदैनौँ होइन। भोलि मैले सोचेँ भने पनि म हिट हुन सकिनँ भने चाहिँ म अब हरेस खाएँ सिद्धिएँ, अब मैले केही गर्न सकिनँ साङ्गीतिक क्षेत्रमा। मानिलिउँ म एउटा कलाकार गायक छु, मेरो गीतहरू सबै फ्लप भयो भन्दैमा मैले चाहिँ अब गलत निर्णय लिनु, आफूले आफूलाई सकाउन खोज्नु पनि मेरो गल्ती हो। अब आन्तरिक कुरा के थियो त? उहाँले त्यो डिप्रेसनमा जानुपर्ने कुरा के थियो त? अथवा फ्यामिलीले उहाँलाई टर्चर दियो कि, अथवा घरको हरेक कुराबाट आयो कि टर्चर, अथवा कसैले केही नराम्रो टर्चर दिइरहेछ, कसैले त मर्छस् है, त बाँच्दैनस् है, तँलाई सिद्धाउँछ भनेर कसैले केही ब्ल्याकमेलिङ गरिरहेछ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ कलाकार टिकटक स्टार रिदम छेत्रीजी। उहाँलाई हेन्सी भनेर पनि चिनिन्छ र उहाँसँग विभिन्न कुराकानी गर्नेछौँ। अहिलेका कन्ट्रोभर्सियल कुराकानी, टिकटकदेखि लिएर कलाकारिता क्षेत्रमा भएका विभिन्न विसङ्गतिहरूको चिरफार गर्नेछौँ आज हामीले उहाँसँगको कुराकानीमा। यहाँलाई स्वागत गर्न चाहे रिदमजी,
Thank you so much.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हामीले लगभग धेरैचोटि हामी बसिरहेका छौँ, इन्टरभ्यू पनि गरिरहेका छौँ। आजको विशेष कुराकानी हुनेछ, किन भन्दाखेरि अहिले कलाकारिता क्षेत्रमा जुन चाहिँ मान्छेहरू एकदम हरेस खाने, निराशापन, एउटा चाहिँ डिप्रेसनमा गएको कुरो हिजो मात्रै पनि जस्तो शक्ति चन्दजी हुनुहुन्छ, उहाँले चाहिँ आफै म अब आत्महत्या गर्छु, म सकिनँ, जिन्दगीदेखि हरेस खाएँ, मैले यत्रो गीत निकाल्दा पनि म हिट भइनँ भन्ने जस्ता कुराकानी पनि आए र उहाँलाई चाहिँ हिजै पनि सकुशल लिएर अहिले हस्पिटलबाट फेरि उहाँ चाहिँ डिस्चार्ज भएर आफ्नै घरमा अहिले रेस्ट पनि गरिरहनु भएको छ भन्ने पनि खबर हामीले पाइरहेका छौँ।
हजुर हजुर।
यस विषयमा के भन्न चाहनुहुन्छ रिदमजीको आफ्नो विचार चाहिँ?
यस्तो सुरुमा शक्ति चन्दको उहाँको कुरा गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु, उहाँको अघिल्ला कुराहरू सुन्दाखेरि चाहिँ उहाँ एउटा लोकदोहोरी गायक, एउटा राष्ट्रिय कलाकार होइन, जसलाई चाहिँ उहाँलाई सबैले मन पराएको, उहाँ एउटा राम्रो कलाकारको रूपमा पनि चिनिनु भएको छ। र उहाँ एउटा लोकदोहोरी गायक भएको हिसाबले अनि उहाँले चाहिँ त्यो गायन क्षेत्रमा रहँदा रहँदै पनि त्यस पसिसकेपछि उहाँले चाहिँ मैले बुझेअनुसार उहाँले बिहा गर्नुभयो। बिहा गरिसकेपछि उहाँ चाहिँ गायन क्षेत्रलाई पनि निरन्तरता दिँदै गर्नुभयो र साथसाथै उहाँले चाहिँ एउटा आफ्नो व्यवसाय सञ्चालन गर्नुभयो अरे भन्ने कुरा सुनेको मैले। होटेल खोल्नु भयो अरे र होटेल सञ्चालन गर्दै गर्ने क्रममा चाहिँ अब उहाँसँग के भयो के थियो त्यो भित्र उहाँहरूको आन्तरिक कुराहरू हामी त्यसमा नजाउँ, हामीलाई थाहा पनि छैन र हामी त्यसमा बोल्न चाहँदैनौँ। उहाँले चाहिँ एक्कासी हिजो भर्खरै एउटा पोस्ट हाल्नु भयो अरे र पोस्टहरू पनि हामीले देख्यौँ फेसबुकतिर होइन। चाहिँ म चाहिँ यसरी डिप्रेसनमा जाँदैछु, यस्तो उस्तो भयो, म बाँच्दिनँ भनेर उहाँले यस्तो टाइपको चाहिँ एउटा चाहिँ मर्छु भन्ने टाइपको पोस्टहरू चाहिँ देखाउनु हाल्नु पोस्ट गर्नुभयो अरे। यसले गर्दा चाहिँ सोसियल मिडियामा अलिकति चर्चा आइरहेको छ, किन यस्तो गर्नुभयो त, उहाँले उहाँसँग के छ, उहाँलाई कसैले केही गर्यो अथवा उहाँको आन्तरिक भित्र कुरा के छ, अथवा फ्यामिली पारिवारिक कुरा हो कि के हो कि, अथवा उहाँसँग चाहिँ अब जस्तै होटल खोल्नुभयो, एउटा व्यवसाय सञ्चालन गरिसकेपछि व्यवसाय गर्ने मान्छेलाई ऋण पनि लाग्छ क्या। हामी व्यवसाय गर्ने मान्छे होइन, तर पनि होटल व्यवसाय गर्ने जुनसुकै चाहिँ ठुला करोडपति अरबपतिको पनि लाखौँ करोडौँ अरबौँ ऋणहरू हुन्छ। मैले पनि यो सोचेँ कि उहाँको पनि 40 लाख चाहिँ ऋण लागेको छ अरे, ऋण थियो अरे भन्ने कुरा पनि सुन्नमा आयो। अथवा उहाँसँग त्यो ऋण भएर अथवा उहाँलाई केही कुरामा टर्चर भएर केही कुरामा आन्तरिक मानसिक रूपमा चाहिँ उहाँले हरेस खाएर चाहिँ म चाहिँ अब आत्महत्या गर्छु अथवा डिप्रेसनमा गएँ अब बाँच्दिनँ भनेर उहाँले त्यो सेन्समा चाहिँ दिनुभएको बोल्नुभएको हो कि, अथवा उहाँलाई के अब केही भित्र केही आन्तरिक कुरा केही भएर हो कि, अथवा के कुराबाट चाहिँ उहाँले यो निर्णय लिनुभयो त होइन। उहाँले त्यो बोल्नुभयो, भोलि गएर उहाँले त्यो अब आत्महत्या गरेर अथवा उहाँ डिप्रेसनमा गएर अब उहाँलाई केही भइदिएको भए त यस्तो छुट्टै कुरा आइहाल्थ्यो होइन। यो गर्नु चाहिँ यो उहाँले त्यो भन्नुभएको रहेछ। एउटा कुरा के भन्छ, नेपालमा छोरा मान्छेहरू पनि अहिले के भएको क्या, म छोरा छोरी सबै क्या, अस्ति भर्खर एउटा घटना देखिहाल्नुभयो, एउटा पुष्पा सिस्टर, उहाँको पनि मृत्यु भएको छ, उहाँ आफैले पेट्रोल खनाएर मृत्यु भएको होइन, उहाँ आफैले जलाउनु भयो। र त्यसै गरी शक्ति चन्दको पनि कुरा सुन्दाखेरि चाहिँ उहाँले चाहिँ अब चाहिँ आफूले आफूलाई चाहिँ आफू नै मृत्युको मुख पुर्याउने यस्ता कुराहरू उहाँले त्यो हिसाबले त्यो भाइब्सले उहाँले पोस्ट हाल्नु भएको छ। यो चाहिँ अब राम्रो चाहिँ होइन। छोरा मान्छे भएपछि बी स्ट्रङ होइन, बलियो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ होइन। ऋण लाग्न सक्छ, दिन हरेक कुरा लाग्न सक्छ होइन। अब पारिवारिक कुरा अथवा आन्तरिक टर्चर, कसैले ब्ल्याकमेलिङ गरेर जेसुकै पनि मान्छेलाई आउन सक्छ। त्यो आयो भन्ने उहाँलाई त के आयो थाहा भएन है, उहाँलाई अब आन्तरिक कुराहरू त्यो होला, मैले त होला भन्ने एउटा सम्झना ऊ मात्र हो। उहाँसँग के कुराले उहाँले त्यो डिसिजन लिनुभयो त्यो कुरा हामीलाई थाहा भएन। तर यो निर्णय लिने चाहिँ उहाँले चाहिँ त्यो त्यतिसम्म चाहिँ आफूले आफूलाई चाहिँ कमजोर विकनेस पार्नुभन्दा पनि स्ट्रङ भएर अगाडि बढ्नुपर्छ र यो डिप्रेसनमा गएँ भन्ने यस्तो यस्तो उहाँको यो निर्णयलाई चाहिँ उहाँले रोक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो पछिल्लो समय कलाकारिता क्षेत्रमा भएका, जस्तो एकदमै दुःख गरेका, स्ट्रगल गरेका, पहिलेदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा लागेका या चाहिँ एकदमै म राम्रै पढेर सिकेर नै अगाडि बढ्छु भन्ने खालका चाहिँ व्यक्तित्वहरू चाहिँ हिट नभइरहेको, चर्चामा नआइरहेको र आफूले पाउनुपर्ने जुन सफलता हो जुन त्यो चाहिँ नपाइरहेको अवस्थाले पनि हो कि या अब ऋणले हो या गीतलाई बनाइयो गीत बनाउने गीत पनि नचल्ने गरेर हरेस खाएर हो कि भन्ने पनि धेरैका टिका टिप्पणीहरू छन्। र खास भन्ने हो भने साङ्गीतिक क्षेत्रको कुरा गर्ने हो भने अलि प्यासेन्स नभएको मान्छे, जस्तो अलि चाहिँ धैर्यता नभएको मान्छेमा चाहिँ एकैचोटि सफलता चुम्छु होइन भनेर आउनु चाहिँ एउटा चाहिँ त्यो पनि दुःखद पाटो हो। किन भन्दा अब साङ्गीतिक क्षेत्रबाट पनि मनक्के पैसा कमाउँछु, म धनी बन्छु, एकैचोटि करोडपति बन्छु भनेर आउनु पनि एउटा चाहिँ गाह्रो काम हो। यो सोच्नुभन्दा बिस्तारै जान्छ भनेर आउनुहोस् भनेर पनि धेरैले टिका टिप्पणी गरिरहेका छन्। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ उहाँको चाहिँ?
यस्तो हो, गीत बनाउने बित्तिकै मेरो गीत चलेन, हिट हुन सकेन, अब मेरो त सबै साङ्गीतिक क्षेत्रबाट म फ्लप भएँ, म दुनियाँ भएँ, अब मलाई कसैले उ गर्दैन, मेरो भ्यालु भएन भनेर दुनियाँ भनेर अब त्यो सोच्नु पनि एउटा चाहिँ मान्छेको गलत कुरा हो। कसले सोच्यो त्यो विषयमा हामी जाँदैनौँ होइन। भोलि मैले सोचेँ भने पनि म हिट हुन सकिनँ भने चाहिँ म अब हरेस खाएँ सिद्धिएँ, अब मैले केही गर्न सकिनँ साङ्गीतिक क्षेत्रमा। मानिलिउँ म एउटा कलाकार गायक छु, मेरो गीतहरू सबै फ्लप भयो भन्दा मैले चाहिँ अब गलत निर्णय लिनु, आफूले आफूलाई सकाउन खोज्नु पनि मेरो गल्ती हो। र यसमा पनि अब कसैले के गर्यो त्यो त थाहा भएन होइन। अब विभिन्न विभिन्न कुराहरू मिडियामा त आउँछ, मिडियाको सोसियल मिडियामा त जे पनि आउँछ नि, अब फलाना त्यसै अलिकति बढी न्युज पनि आउँछ होइन। उहाँको कुरामा त के थियो त्यो कुरा थाहा भएन, उहाँले कसरी त्यो डिसिजन लिनुभयो भन्ने कुरो हामी दुखित पनि छौँ होइन। यो निर्णय लिनु चाहिँ गलत त गलत हो। यस्तो निर्णय चाहिँ उहाँले मात्रै होइन, कसैले पनि नलिनु, चाहे केटा होस् चाहे केटी होस्, गल्ती गरियो अथवा केही कुरा भइसक्छ भने त्यो कुरा दोहोऱ्याएर त्यही कुराले फेरि इस्यु बनाएर आफूले आफूलाई सकाउने कोसिस गर्नु पनि यो कुरा चाहिँ जरुरी म देख्दिनँ। मान्छे भएपछि अलिकति स्ट्रङ नै बन्नुपर्छ भन्ने मेरो भनाइ हो। अब फ्लपको कुरा गर्दा मैले भनिहालेँ होइन, त्यही हो। अब सुन्न, डाँड गरेर पनि हुँदैन, रिस गरेर पनि हुँदैन होइन। अब त्यही हो क्या, म चाहिँ त्यो हिसाबले हेर्छु होइन, अरूले के हिसाबले हेर्ला। अरू उहाँको अब शक्ति चन्दको कुरामा चाहिँ अब मैले अघि नै बोलेँ नि, धेरै के बोलेँ होइन। अब आन्तरिक कुरा के थियो त, उहाँले त्यो डिप्रेसनमा जानुपर्ने कुरा के थियो त? अथवा फ्यामिलीले उहाँलाई टर्चर दियो कि, अथवा घरको हरेक कुराबाट आयो कि टर्चर, अथवा कसैले केही नराम्रो टर्चर दिइरहेछ, कसैले त मर्छस् है, त बाँच्दैनस् है, तँलाई सिद्धाउँछ भनेर कसैले केही ब्ल्याकमेलिङ गरिरहेछ लगायत अरू विविध उहाँ अथवा उहाँ आफैले कुनै कुनै मान्छेहरू एक करोड टाइपको पनि हुन्छ नि त, त्यसै पनि बिना रिजन पनि म मर्छु म गएर हाम फाल्छु भनेर चाहिँ गएर मान्छेले बचाएर ल्याएका कति मान्छे पनि हामीले देखिरहेछौँ। उहाँलाई आन्तरिक कुरा के प्रब्लम थियो र कुन हिसाबले चाहिँ उहाँले यो डिसिजन लिनुभयो त्यो कुरा त उहाँसँगै थाहा होला। तर यदि केही भएर भएर पनि यो डिसिजनमा पुग्नु छ भने चाहिँ यो कुरा रोक्नुपर्छ र उहाँलाई रोकेको नि रहेछ, हस्पिटल सस्पिटल लगेर उहाँलाई उ गरेर भन्ने कुरो पनि आएको छ। यो खुसीको कुरा पनि हो। त्यही नै भन्न चाहन्छु, अरू त के भन्ने होइन।
जस्तो पछिल्लो समय के भइरहेको छ भन्दाखेरि सचिन परियार जो चाहिँ एकचोटि एकदमै भाइरल भएका र उहाँलाई चाहिँ प्रयोग गरियो होइन, पहिला चलेको बेला, हिट भएको बेला, भाइरल भएको बेला विभिन्न ठाउँमा युज गरियो, पैसा चाहिँ कमाइयो।
हजुर हजुर हजुर। यो सुन्नु, यो सचिन परियारको बारेमा म बोल्न चाहन्छु अलिकति थोरै कुरा।
हजुर
अब सबै मिडिया पर्दैनन्, फेरि सबै मिडियालाई भन्दा पनि मिल्दैन। केही मिडियाहरूले सचिन परियारलाई चाहिँ दह्रो प्रयोग गरे हुन्, केही मिडियाले ल्याए, सपोर्ट गरे, सचिन भाइलाई भाइरल बनाए, त्यो भाइलाई राम्रो पाटोको पक्ष हो, ती मिडियालाई म भन्दिनँ फेरि। तर सचिन परियार भाइरल भइसकेपछि ल्याएर बारम्बार चाहिँ सचिन परियारको अन्तर्वार्ताबाट मजाले भ्युजहरू खाने कमाउने, त्यसपछि सचिन परियारको अन्तर्वार्ता चल्न छोडेपछि वास्ता नगर्ने, त्यसपछि बाल नदिने, सचिनलाई वास्ता नगरिसकेपछि अनि जब सचिन परियार बिरामी पर्छ अथवा सचिनको बारेमा केही कुरा नयाँ आउँछ, कन्ट्रोभर्सी आउँछ, सचिन परियार मागेर बाटामा हिँड्छ, त्यसपछि यो कुरालाई इस्यु बनाएर फेरि त्यही मिडियाहरूले त्यही मिडियाहरूले चाहिँ सचिन परियारलाई फेरि चाहिँ अनि यस्तो भयो उस्तो भनेर सचिन परियारलाई सपोर्ट गर्न आउने यस्ता झोले मिडियालाई चाहिँ म यस्ता खेती नगर्नुहोस् भन्न चाहन्छु। किनकि सचिनलाई प्रयोग गरेर भ्युज कमाउने मात्र होइन क्या, सचिनलाई सधैँभरि सदाबहार भाइरल बनाउने किन सकेनौ त? किन सकेन मिडियाले? भाइरल भन्दै भ्युज आउँदैन, के मान्छे चाहिँ चर्चामा आइँदैन थियो, अनि दुई चार दिनपछि हरायो भन्दामा त्यसलाई बालै नदिने मिडियाले सधैँभरि निरन्तर त उसलाई पनि दिनु पर्यो नि होइन? भ्युज आउने बेलामा, कन्टेन्ट चल्ने बेलामा चाहिँ युज गर्ने, त्यसपछि चाहिँ सचिनलाई बाल नदिने, पछि फेरि बिरामी भएपछि ज्वरो आएपछि दुनियाँ नौटङ्की गरेर चाहिँ न्युजहरू बनाइहाल्ने, अनि दुनियाँहरू पछि लाने मिडिया धेरै देखेँ मैले, धेरै छन् यस्ता मिडियाहरूलाई चाहिँ। अब यो त हुन त मैले बोल्ने विषय होइन, यो मैले देखेको विषय मैले बोल्न चाहन्छु नि त होइन। हामीले सचिनलाई कुन मिडियाले कसरी प्रयोग गरेको छ भन्ने कुरा हामीलाई सबै कुरा थाहा छ क्या। हो, यस्तो युज गर्न हुँदैन क्या।
जस्तो अब जस्तो त्यही कुरालाई मैले रिलेट गर्न चाहेको कस्तो भन्दाखेरि तपाईँको अहिले चाहिँ के भन्नु भने त भाइरल हुने अनि त्यसपछि या गीत गाएर होस् या कुनै माध्यमले गर्दा चर्चामा आउने, पछिबाट चाहिँ आफूलाई दुःख पऱ्यो यता पऱ्यो भनेर चाहिँ एउटा चाहिँ सिम्प्याथी गेन गरेर पैसा कमाउने, एउटा चाहिँ आफ्नो चाहिँ आय आर्जनको त्यसरी माग्ने सम्म पनि धेरै मान्छेहरू छन् के। कस्तो भन्दा दुःख परेका दुःख नपरिकनै के कतिपयले
त्यस्ता मान्छे कोही छन्, त्यस्ता नाटकको खोल ओढेर पैसा लुट्नेहरू पनि नभएका नेपालमा होइन छन्।
नेपाली मान्छेहरू, नेपाली दर्शकहरू चाहिँ एकदम इमोसनल छन्। यिनीहरूलाई चाहिँ हामीले चाहिँ इमोसनलता देखाएर चाहिँ पैसा कमाउनु पर्यो, एउटा चाहिँ प्लान गर्नु पर्यो, एउटा योजना बनाउनु पर्यो भनेर पनि सहयोग आइहाल्छ हामीलाई, यताउति भयो भने आफ्नो अगाडि बढिहाल्छ भन्ने पनि धेरैको सोच छ क्या मान्छेहरूको अहिले।
हो, त्यो सोच त राम्रो हो, तर सचिन परियारमा यो सोच मिल्दैन र यो सोचसँग उहाँलाई कम्पेयर गर्न पनि मिल्दैन। उहाँ रियालिटी, उहाँको प्रब्लम के हो हामीले खुद हस्पिटलमा गएर देखिरहेका छौँ।
एकदमै।
उहाँको बारेमा चाहिँ यो कुरा मिल्दैन। तर नेपालमा त्यस्ता चाहिँ म बिरामी भएँ, यस्तो भएँ, उस्तो भएँ, मलाई सपोर्ट गर्नु पर्यो भने चाहिँ बिरामीको खोलो नि, नाटक गर्ने, दुनियाँ गर्ने, हस्पिटलमा बसेर चाहिँ बेडमा सुतेर चाहिँ पैसा करोडौँ सहयोग उठाएर चाहिँ आफ्नो महल सजाउने पनि नेपालमा नाटक गर्नेहरूको कमी छैन। तर सचिन परियारलाई यसमा जोड्न मिल्दैन, जसले जोड्छ फेरि त्यसलाई म गलत सोध्छु, त्यो कुरा भन्न चाहन्छु मैले।